गुड मर्निङ साथीहरू, अहिले चाहिँ यहाँ बिहान भएको छ। अनि हामी हिजो बेलुका एकदम गलेर आएको थियो नि त, एकदम टायर्ड भएको थियौँ। अनि त्यही भएर हामी लुगा पनि फेर्नु पाएनौँ। एकदम हामीलाई सिर्फ बेडमा गएर सुत्नु मात्रै थियो, साह्रो टायर्ड भएको थियो। अनि यता मेरो हस्बेन्ड बेबीसँग।
हेलो।
अहिले चाहिँ हामी काठमाडौँमा छौँ। अनि यसो मेरो चिया खाने बानी छ नि त, अनि यसो चिया खानु जाउँ न भनेर हिँडेको। अहिले चाहिँ हाम्रो हालत यस्तो छ। हामी कतिचोटि प्लानहरू ट्रिप गरेर हिँड्छौँ होइन, तर त्यो कहिले सक्सेसफुल हुँदैन। अनि प्लान हिँड्यो भने चाहिँ रमाइलो हुँदो रहेछ। कति प्लान गरेको ट्रिपहरू कहिले हाम्रो एटेन्ड भएन, कि त के मिस हुने कि त के हुने। तर यसपालि चाहिँ जेसुकै होस् सबै कुरा घुम्ने भनेर हामी आज हिँडेको छ यसरी।
ला टोपी निकालेर।
ल। के खानु तपाईँ?
उसको अर्डर छैन। त्यहाँ खिच न त्यो।
यो कति मिठो राम्रो पनि देखेको यो चाहिँ कालो। यो चाहिँ मिठो हुन्छ। ल, मेरो चिया खाने बानी छ बिहान बिहानै। यहाँ मेरो छोराहरू न चिया खाँदैछ माथि। चिया खानु नि, के के खाने? बिस्कुट बोकेर के? Good morning. अहिले एक कप चिया खाएको, एक कप चिया। हजुर, यहाँ देख्यो भने मिठो मिठो। एक कप चिया खाएको, एक कप चियाको 25 अरे, धेरै सस्तो रहेछ। ए हुन्छ, ल धन्यवाद। ल, एक कप चिया खाएको, एक कप चियाको 25 अरे। So which was a good deal. दा, यताबाट जाउँ न, यताबाट घुम्दै घुम्दै। ए हो, ल।
गाडी धेरै हुन्छ।
अनि युएस डलरसँग कम्पेयर गर्दा कति हो 25 चाहिँ?
20 सेन्ट।
20 सेन्ट है, 20 सेन्ट हो चियामा। तपाईँलाई कतिले फेरि चियामा नि स्क्याम गर्ला नि। यहाँ लोकलमा चाहिँ 25 रहेछ, तर चियाहरूको चाहिँ प्रायः सस्तो नै हुन्छ। यस्तो छ काठमाडौँको हालत। अहिले चाहिँ हामी काठमाडौँको बालाजुमा छौँ। यो चोकको गल्ली गल्लीमा उहाँ चाहिँ हुर्किनु भएको, यहाँको यो माटो धुलो खाएर हुर्किनु भएको यहाँ सर चाहिँ।
ल्याम ल्याम धुलो खाएर।
त्यस्तो भन्नु खोजे होइन, झन्डै लडेन, त्यस्तो भन्नु खोजे होइन क्या। यस्तो बम्पी रोड रहेछ क्या, कस्तो साह्रो ठोक्किने, म झन्डै लडिनँ। यहाँ चाहिँ डोनट्स एकदम मिठो बनाउँछ। म जहिले नेपाल आउँदैपछि यहाँ आएर खान्छु। One of my favorite place here. यो चाहिँ हाम्रो घर नजिकै छ, हिँडेर आउँछ हामी। अनि अहिले आउँदा चाहिँ दिदीले यो बटारे भन्छ, यहाँ चाहिँ काठमाडौँमा चाहिँ ऐठे भन्दो रहेछ, तर आज हाम्रो झापाले चाहिँ बटारे भन्छ नि त। अनि यहाँ दिदीले बटारे पनि बनाउनु हुँदो रहेछ। अनि बिहानको 2 बजीदेखि चाहिँ उहाँहरूले डोनट्स बनाउनु हुँदो रहेछ, तर डो चाहिँ अब उहाँहरूले अगाडिदेखिकै बनाउनु हुँदो रहेछ। एकदम मिठो चिया, donuts one of my favorite. यति धेरै क्रिस्पी, मिठो, क्रन्ची। म जहिले नेपाल आउँदैपछि यहाँ खान्छु। हेर्नु कस्तो मिठो छ। दिदी, तपाईँहरू बालाजुमा हुनुहुन्छ भने चाहिँ यहाँ आउनुहोस् है। म अहिले सबै इन्फर्मेसन डिटेलहरू म यहाँ हालिदिन्छु। यहाँ दिदीको पसलमा म आएको छु, तपाईँहरू पनि आउन सक्नुहुन्छ। 25-26 वर्ष पुरानो पसल अरे। उहाँ दिदीले समोसा पनि बनाउनु हुँदो रहेछ, ऐँठे, डोनट्स है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ बालाजुमा पर्छ है, यो स्टोर चाहिँ एकदम मिठो।
ए, चिया। डढे जस्तो दिदी।
ल, हामीले चाहिँ दिदीकोबाट डोनट्स र यो हाम्रो बटारे ऐठे भनौँ न, हामीले लिएर आयौँ। अनि यो पर पिस चाहिँ नि 15 रुपियाँ पर्दो रहेछ। तपाईँहरू दाइ यो कुन लोकेसन हो? बालाजु कहाँ पर्छ? नेपालटार बालाजुमा हुनुहुन्छ भने चाहिँ यो रोड थाहा छ नि हजुरहरूलाई? उहाँनिर त्यहाँ दिदीको पसल छ है, 25-26 वर्ष पुरानो पसल रहेछ, अति नै राम्रो। मन्जन किन्नुपर्छ है, उहाँले साह्रै मिठो बनाउनुहुन्छ। म चाहिँ नेपाल आउँदै पछि त्यहाँ पसल जान्छु दिदीको डोनट्स खान। अनि यसपालि चाहिँ दिदीको हातको ऐठे पनि ट्राई गरौँ भनेर गएको छु। Thank you. अहिले चाहिँ हामी यहाँ दाईको पसलमा मन्जन लिन आएको। अब हामी गएको। धन्यवाद दाई। अब हामी गयौँ यहाँ मन्जन लिएर।
सुबानी डन भन।
हामी चाहिँ अहिले क्लोदिङ इन नेपालमा आएको छौँ, दिदीको पसलमा लुगा लिन।
हाई पुन्टे।
यहाँ मेरो बाबुलाई लुगा
को हो? कसले मेरो सानोले कसले?
हिरो भएछ है।
कसले? पा गरिदेऊ। आन्टीले पा गरिदेऊ।
अहिले चाहिँ हामी एयरपोर्टतर्फ जाँदैछौँ क्लोदिङ इन नेपालबाट सपिङ गरेर। अनि हामी चाहिँ उहाँ दिदीको रेगुलर कस्टमर हो नि त, हामी नेपाल आउँदै पछि त्यहाँ जान्छौँ। अनि हामीलाई 1-2 वर्ष पछाडि फेरि भेट हुँदा त दिदी सरप्राइज हुनुभयो। अनि
टिकटकले गर्दा हाम्रो भ्याइन भएछ त्यो।
हो, अनि कसैले लिएर आउनु भएन भनेर दिदी चित्त दुखाउँदै हुनुहुन्थ्यो। हामी पनि कस्तो बिर्सेको। अनि अहिले चाहिँ हामी एयरपोर्टतर्फ जाँदैछौँ। मेरो यहाँ बाबुले दुःख दिएर हेर्नु न, बिजनेस ग्रो भएछ नि त उहाँहरूको अहिले, अनि त्यही भएर मुभ भएछ।
सबै कुरा सानो भएर त आएको हो।
हो, अहिले चाहिँ हामी एयरपोर्टभित्र बसिरहेछौँ। मेरो बेबी उसको सुत्ने टाइम मिलेन नि त यता र उता भएर, अनि अहिले सुतिरहेछ। एयरपोर्टमा हामी चाहिँ अलिक अर्ली आएछौँ अनि पर्खिरहेछौँ। अनि अहिलेको हाम्रो डेस्टिनेसन चाहिँ थाइल्यान्ड छ। म तपाईँहरूलाई थाइल्यान्ड पुगेपछि देखाउँछु कस्तो के हुनेछ, अन्तिमसम्म हेर्नु होला।
Okay. All right. Awesome. So,
अहिले चाहिँ हामी यहाँ लाइनमा छौँ चेक इन गर्न लागि। मेरो हस्बेन्डले त्यहाँ चेक इन गर्दै हुनुहुन्छ। अनि म र मेरो बाबु चाहिँ यहाँ छु। मेरो पुचुले हाई हेलो, मेरो पुचु कहाँ जानु भएको? मेरो पुचु पनि भ्याकेसनमा जाने अरे हौ। अहिले चाहिँ हामी यहाँ काठमाडौँको एयरपोर्टमा छौँ चेक इनको लागि। अहिले चाहिँ हामी यहाँ बसमा छौँ। हेलो, हाई।
Hello.
अहिले हामी कहाँ जान लागेको?
Thailand. We're going Thailand.
A Bangkok भन न तेरो। ये हाम्रो family vacation. Say hi. ये हाम्रो 1 विकको थाइल्यान्ड भेकेसन स्टार्ट भयो अब। हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँ एयरपोर्टको बाहिर ट्याक्सी ड्राइभरलाई वेट गरिरहेको छौँ। The sad part is हामीले मेरो बेबीको लगेज भनौँ न, उहाँको उसको डाइपर ब्याग हरायो होइन, नेपालको एयरपोर्टमा हरायो। कसले लग्यो के हो केही थाहा छैन, तर हामीले क्लेम गरेको छौँ। सो राइट now हामी चाहिँ एयरपोर्ट बाहिर छौँ। धन्न थ्याङ्कफुल्ली म जहिले मेरो बेबीको लागि एक्स्ट्रा फुडहरू बोकिरहेको हुन्छु नि त, त्यही भएर हाम्रो लगेजमा चाहिँ उसको एक्स्ट्रा फुडहरू थियो। तर उसको के अरे बेबी डाइपर ब्यागमा चाहिँ उसको के भन्छ डक्टर ब्राउनको बोतल थियो होइन, फर्मुलाको बोटल्स थियो। अनि फर्मुला एक्स्ट्रा चाहिँ ब्यागेजमा छ, तर उसको डाइपर ब्यागमा चाहिँ फर्मुला अनि 4वटा उसको बोतलहरू सबै थियो नि त मेन मेन त्यहाँ चाहिँ। अनि त्यो अब हराएपछि त छैन।
सो अहिले लगेजमा चाहिँ फर्मुला छ, उसको फुड छ, तर बोटल छैन है। कति धेरै हामीलाई टफ भइरहेछ, च्यालेन्जेस पार्ट भइरहेछ, एकदम च्यालेन्जेस भइरहेछ। तर अब धन्न थ्याङ्कफुली यहाँको एयरपोर्टमा तातो पानी पनि पाइँदो रहेछ नि त, अनि त्यही भएर हामीले उसलाई खानाहरू खुवायौँ। सो अहिले चाहिँ भने हेर्नु न मेरो बेबीको आएको। त्यो चाहिँ म्याक्स भ्यालीमा हामी आएको छौँ, थाइल्यान्डको राम्रो स्टोर रहेछ। यहाँ नानीको एक दुईवटा आइटम ल्याउनु पर्ने थियो, अनि यहाँ यसो हेर्दैछु यहाँ के के पाउँदो रहेछ भनेर। यहाँ पाउँछ होला। मैले चाहिँ यो सुसी ट्राईको लागि गएको। हाई हाई we है साथीहरू, यस्तो यस्तो आइटमहरू हुँदो रहेछ। यहाँ देखाइदिन्छ क्लोजली।